मध्य प्रदेशको राजधानी जनकपुर धाममा छौँ। राजाको स्वागतको लागि अब नेपालैभरिबाट विभिन्न मान्छेहरू चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ उहाँको स्वागतको लागि। र खास गरेर हाम्रो राजा हाम्रो देश जानभन्दा प्यारो छ भनेर भनिराख्नु भएको छ। कहाँबाट आउनु भएको छ तपाईँ? जनकपुरबाटै हुनुहुन्छ। कहाँबाट आउनुभएको?
महेन्द्रनगरबाट।
राजाको स्वागतको लागि आउनुभएको छ।
हजुर।
हेर्नु भएको छ योभन्दा पहिला?
छैन।
पहिलोपटक हो?
हजुर।
कतिको उत्साह हुनुहुन्छ?
धेरै एक्साइटेड।
धेरै एक्साइटेड हुनुहुन्छ है?
हजुर।
सर्लाहीबाट हुनुहुन्छ।
सत्यनारायणजी।
तपाईँले चाहिँ योभन्दा पहिला हेर्नु भएको छ कि कसो छ?
हेरेको त छैन।
यो पहिलोपटक हो? हेर्नु भएको छैन। ए, बाह्रबाट हुनुहुन्छ।
बाह्रबाट आएको छु।
कतिको उत्साहित हुनुहुन्छ?
अब जीवनको सबभन्दा ठुलो खुसी छ मेरो लागि, जीवनको सबभन्दा ठुलो खुसी। आज मलाई लाग्छ कि म आफ्नो कुल देवतालाई यहाँ दर्शन गर्न आएको छु भनेर।
हजुर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
कहाँबाट हुनुहुन्छ?
म काठमाडौँ 25 पुतली गौशालाबाट।
ओके, के जोड्न चाहनुभयो?
म चाहिँ नि राजाको लागि बलिदान पनि दिनु तयार छु। यो देशमा राजा भएन भने यो देश रहँदैन, यो लेखेर राख्नुहोस्।
यो राजा जसरी आइराख्नु भएको छ उहाँको चुनावी केही कुरो हो कि या त उहाँको धार्मिक प्रति केही कुरो?
होइन, उहाँको धार्मिक धार्मिक यात्रा हो।
धार्मिक यात्रा हो, चुनावी यात्रा होइन।
उहाँसँग केही होइन,
किनभने अहिले हामीले के सुनिरहेका छौँ भने विभिन्न मान्छेहरूबाट के आइरहेको छ भने जुन अहिले चुनावी माहौल चलिरहेको छ, यही बिचमा चुनावी माहौल नगराएर राजालाई ल्याएर स्थापित गराउने भनेर चाहिँ भनिराख्नु भएको छ। यो कहीँ कतै चुनावी यात्रा त होइन?
होइन, यो गलत हो।
होइन।
यो चुनावी यात्रा चाहिँ होइन। यो वास्तविकमा के हो भनेदेखि अब यहाँ हात्तीको दुईटा दाँत हुन्छ हेर्नुहोस्, यहाँ राजावादी राजावादी भनेको छ है, तर गणतन्त्रको नुन खाएर त्यो नुनको गुण चाहिँ उहाँहरूले बिर्सिनु सकेको छैन। तर असली जुन राजावादी छ त्यो वास्तविकमा इलेक्सन बोयकाटै गरेको छ। बोयकाट गरेर यहाँ चाहिँ अघि योपालि
यो पालि चुनाव हुन्छ त? अहिले धेरै धेरै मान्छेहरूमा अनियमितता छ कि चुनाव हुन्छ?
चुनावै हुँदैन, हुँदैन,
हुँदैन, हुँदैन, हुँदैन, हुँदैन, हुँदैन, हुँदैन।
के
यो पालि चुनाव हुन्छ कि हुँदैन?
एउटा कुरा, यो चुनाव जुन छ नि नेपालीको चुनाव होइन।
हजारौँको सङ्ख्यामा यहाँ हजारौँको सङ्ख्यामा राजाको समर्थनमा चाहिँ आइसक्नु भएको छ र सँगसँगै स्वागतका लागि फुलमाला चाहिँ राख्नु भएको छ। यो फुलमाला कसका लागि?
श्री महाराज राज ज्ञानेन्द्र सरकारको लागि
पहिलो पटक उहाँलाई हेर्नुहुन्छ कि योभन्दा पहिला पटक हेरिसक्नु भएको छ?
पहिलो पटक हो, तर योभन्दा पहिला अलिक टाढाबाट देखेको, यसपालि चाहिँ स्पर्श
हस्, कहाँबाट हुनुहुन्छ?
म अस्ट्रेलियाबाट आएको, राजालाई भेट्न मात्रै हो, त्यो प्रोग्रामको लागि आएको।
ए, अस्ट्रेलियाबाट। ओके, हस्, धन्यवाद।
Thank you.
हाम्रो नेपालको पूर्व राजा जानकी मन्दिरको प्राङ्गणभित्र चाहिँ छिरिसक्नु भएको छ भने उहाँलाई स्वागत गर्नका लागि नेपालको झन्डा हल्लाउँदै र हातमा फुलको माला लिएर बस्नुभएका आम सर्वसाधारण जनताहरू एकदम धेरै उत्साहित हामीले देखेका छौँ भने अब एकछिनमै उहाँभित्र जुन मन्दिरको प्राङ्गणभित्र चाहिँ छिर्दै हुनुहुन्छ फुलको माला लगाउनका लागि र राजाले हातबाट माला लिँदै हुनुहुन्छ भने हामीले हेरिरहेका छौँ। र खास गरेर हेर्नुहोस्, यति धेरै भिड, विभिन्न निकायका सुरक्षाकर्मीहरू पनि खट्नु भएको छ भने एकदम उत्साहितका साथ मान्छेहरू एकदम धेरै उत्साहका साथ माला लगाउनेहरूको भिड हामीले हेर्न सकिरहेका छौँ। र नेपाली झन्डा, हाम्रो नेपालको राष्ट्रिय झन्डा चाहिँ फहराइरहेको छ भने राजाले आफ्नो हातले चाहिँ त्यो पुष्पको माला चाहिँ लिँदै हुनुहुन्छ र हामीले हेरिरहेका छौँ। र उहाँ चाहिँ जानकी मन्दिरभित्र प्राङ्गणभित्र चाहिँ छिरिसक्नु भएको छ र उत्साह हामीले हेरिरहेका छौँ र आफ्नो हातबाट माला लिँदै हुनुहुन्छ र जुन एउटा स्माइल छ अझै पनि हामीले हेरिरहेका छौँ, स्माइल त्यो अतुलनीय स्माइल रहेको छ। र अझै यही बिचमा के छ भने चुनाव हुँदैनन् भन्ने कुरो पनि आएको छ, जुन यहाँहरूले पक्कै पनि सुनिसक्नु भएको छ। राजा समर्थकहरूले भनिराख्नु भएको छ चुनाव हुँदैनन् भनेर भनिराख्नु भएको छ। र अझै सुरक्षाकर्मीहरूले यता हामी तपाईँले देखाइदियौँ, सुरक्षाकर्मीहरूले अगाडिको बाटो खाली गराउँदै राजालाई, पूर्व राजाज्यूलाई बाटो दिँदैछ र हामीले हेर्न सकिरहेका छौँ। जानकी मन्दिरबाट माता सीताको जन्मभूमि जन्मस्थल जनकपुर धामबाट हामी प्रत्यक्ष यहाँहरूलाई देखाइरहेका छौँ। चाहिँ मन्दिरभित्र लाग्दै हुनुहुन्छ, प्रस्थान गर्दै हुनुहुन्छ। उहाँले पूजापाठ सकाएर अहिले परिक्रमा गरिराख्नु भएको छ जानकी मन्दिरको र हामीले हेरिरहेका छौँ जुन जनलहर हामीले हेरिरहेका छौँ, हातमा माला लिनुभएको छ र माला लगाउनका लागि यहाँ हामीले हेरिरहेका छौँ एकदम धेरै भिड भएको छ। हामीले हेरिरहेका छौँ अहिले उहाँ चाहिँ आइसक्नु भएको छ जानकी मन्दिरको परिक्रमा गरिराख्नु भएको छ पूजा अर्चना सके पश्चात। र यहाँ चाहिँ विभिन्न निकायबाट खटेका हाम्रो सुरक्षा गार्डहरूले चाहिँ सुरक्षा दिँदै हुनुहुन्छ भने यहाँ हामीले हेरिरहेका छौँ भव्य तरिकाले उहाँलाई स्वागत गरिएको छ हाम्रो जनकपुर धाममा, मध्य प्रदेशको राजधानी जनकपुर धाममा। र उहाँले चाहिँ जनसमुदायबाट फुलको माला चाहिँ लिइराख्नु भएको छ, हामीले हेरिरहेका छौँ। र उहाँ चाहिँ अहिले आइसक्नु भएको छ। एकदम धेरै हामीले जुन अनुहारमा जुन चमक हेरिरहेका छौँ, चमक अहिले हेरिरहेको अहिले।